धेरै अङ्कमाल गर्नुभयो, कसिलो अङ्कमाल गर्नुभयो र सबैले सुन्ने गरी कराउनु भयो, you are from Nepal. I feel that Nepal is my second home, such a beautiful country I have never seen in the world. I want to come again, please invite me भन्नु। 30 लाख नेपाली श्रमिकहरू जो खाडी मुलुकका छन्, आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको निम्ति बाध्यतामा खाडी मुलुकका छन्, तिनलाई आफ्नै देशमा आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिन्चित गरेर सुखको जीवन बिताउन पाउने अवसर सिर्जना गर्न सक्यौँ त? त्यो लोकतन्त्र स्थापित भइसकेपछि केही पनि भएको छैन भन्ने होइन, केही न केही भएको छ। तर पनि यो जुन आयामको राजनीतिक परिवर्तन भयो, जुन प्रकारको उचाइको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरेको स्तरको र नेपाली जनताको अपेक्षाको स्तरको सामाजिक आर्थिक रूपान्तरण हामीले गर्न सक्यौँ त? हामीले समृद्धिको यात्रालाई तीव्र पार्न सक्यौँ त? जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा गर्न सक्यौँ त? मुख्य भूमिका भ्रष्टाचारले गरेकै छ, कमिसनखोरीले गरेकै छ। यसलाई अन्त गर्नु आजको तात्कालिक राष्ट्रिय आवश्यकता हो। यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु र चरित्रको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। 6 दशकभन्दा बढी सङ्घर्ष गरेर जुन परिवर्तन ल्याएका छौँ, त्यो परिवर्तनलाई संस्थागत गरेर आज हामी जुन ठाउँसम्म आइपुगेका छौँ, त्यसले जनतालाई सामाजिक आर्थिक रूपान्तरणको जो उपलब्धि दिनुपर्ने हो, त्यो उपलब्धि दिन नसक्नुमा एउटा मुख्य भूमिका भ्रष्टाचारले गरेकै छ, कमिसनखोरीले गरेकै छ। यसलाई अन्त गर्नु आजको तात्कालिक राष्ट्रिय आवश्यकता हो। यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ। एउटा बहस हामीले राम्रोसँग गर्नु छ। हामीले भन्यौँ तर त्यो स्थापित छैन। आज जुन लोकतन्त्र स्थापित भएको छ नेपालमा, त्यो लोकतन्त्र परम्परागत संसदीय लोकतन्त्र होइन। त्यो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत, तर हामीले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलको रूपमा सोचेको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन। परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत हो, तर यो पुँजीवादी लोकतन्त्रकै सीमाभित्रको हो। तैपनि यसलाई सङ्क्रमणकालीन रूप दिन, कम्तीमा संविधानको प्रावधानमा सङ्क्रमणकालीन रूप दिन प्रयत्न गरिएको छ र त्यसैले यसलाई भनिएको छ समाजवाद उन्मुख समावेशी लोकतन्त्र। त्यसकारणले यो राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु र चरित्रको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो नयाँ प्रकारको लोकतन्त्र त हो, तर यो नयाँ प्रकारको लोकतन्त्रको रूपमा हामीले व्यवहारमा स्थापित गर्न सकेका छैनौँ र यो लोकतन्त्रले नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन। त्यस कारणले अहिले ठुलो निराशा, विकर्षण र वितृष्णा जनतामा छ। एकातिर हाम्रो देश, हामी नागरिकहरू, नेपाल त्यस्तो देशका नागरिकहरू हो जहाँ साम्राज्यवाद र उपनिवेशवाद बिगबिगी हुँदा हाम्रा वरिपरिका ठुल्ठुला भनेका सबै देशहरू साम्राज्यवादको साङ्लोमा उपनिवेश रहँदा हाम्रा पुर्खाहरूले हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिएनन् र एउटा स्वाधीन र स्वतन्त्रको देशको रूपमा हाम्रो देशलाई कायम राखे र त्यस्तो स्वाधीन देशको नागरिक रहेकोमा गर्व गर्ने ठाउँमा हामी छौँ। हाम्रो देश संसारको सुन्दरतम देशहरूमध्ये एउटा हो, औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये एउटा हो। हावापानी, भूगोलको अनुकूलताको हिसाबले पनि मानवीय बसोबासको लागि अत्यन्तै अनुकूल देशहरूमध्ये एउटा हो। मलाई एउटा सानो सन्दर्भको उल्लेख गर्न दिनुहोस्। एकचोटि म 2012मा संयुक्त राष्ट्रको महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर भाग लिन गएको थिएँ। त्यो बेलामा विभिन्न राष्ट्राध्यक्षहरूले, राष्ट्र सरकार प्रमुखहरूले रिसेप्सन दिने चलन छ। संयुक्त के अरे त्यो राष्ट्रसङ्घको महासभाका बेलामा दक्षिण अफ्रिकाको राष्ट्रपतिले एउटा रिसेप्सन दिनुभयो। म त्यो रिसेप्सन कार्यक्रममा भाग लिन गएँ। भाग लिन जाँदाखेरि उहाँको शिष्टाचार अधिकारीले मलाई लगेर चाहिँ राष्ट्रपति कहाँ पुर्याउनु भयो। राष्ट्रपतिले नेपालको प्रतिनिधिमण्डलको नेता भन्नुभयो, हात मिलाउनु भयो।
Thanks भन्नुभयो, सिद्धियो। त्यसपछि सँगै उहाँको फर्स्ट लेडी हुनुहुन्थ्यो, राष्ट्रपतिको ज्यूको श्रीमती, उहाँले हात मिलाउनु भयो, त्यतिखेरसम्म ठिकै थियो। त्यसपछि प्रोटोकल अफिसरले के भन्नुभयो भने उहाँ नेपालको उप प्रधानमन्त्री भन्नुभएपछि उहाँले अङ्कमाल गर्नुभयो, हक गर्नुभयो, तर सामान्य हक थिएन त्यो, धेरै अङ्कमाल गर्नुभयो, कसिलो अङ्कमाल गर्नुभयो र सबैले सुन्ने गरी कराउनु भयो, you are from Nepal, I feel that Nepal is my second home, such a beautiful country I have never seen in the world, I want to come again, please invite me भन्नुभयो। उहाँले नम्चे बजारको कुराकानी गर्नुभयो, धुलीखेलको कुराकानी गर्नुभयो, पोखराको कुराकानी गर्नुभयो र यति सुन्दर देश संसारमा मैले कहीँ देखेको छैन, त्यस्तो सुन्दरतम देशमा फेरि मलाई एकचोटि जान मन लाग्छ, मलाई चाहिँ निम्तो फेरि गरिदिनुहोस् भन्नुभयो। यस्तो सुन्दर देश हो नेपाल। एकचोटि नेपाल आएको विदेशीको अर्को एउटा इच्छा फेरि अर्कोचोटि नेपाल आउने हुन्छ, त्यस्तो देश हो हाम्रो देश। तेस्रो कुरा, हाम्रा पुर्खाहरूका कारणले, हाम्रा पुर्खाहरूले जुन भूगोल दिनुभयो त्यसको विशेषताका कारणले र हाम्रा पुर्खाहरूका कतिपय कर्मका कारणले, तपस्याका कारणले गर्दाखेरि स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो हाम्रो देश। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे लुम्बिनी बुद्ध जन्मेको देश भन्नुहोस्, चाहे पशुपतिनाथको देश भन्नु वा अरू अरू, हाम्रा आफ्ना यस्ता विशेषताहरू छन् जसले अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त भएको छ, त्यस्ता देशका नागरिक हौँ हामी। चौथो, विकासको आधार सम्भावनाको हिसाबले पनि एकैसाथ यति धेरै सम्भावना विश्वका कमै मुलुकहरूमा छन्। एकैचोटि हामीसँग कृषिको यति अपुल सम्भावना छ, जलस्रोतको यति अपुल सम्भावना छ, पर्यटनको अपुल सम्भावना छ, जडीबुटीको सम्भावना छ, जनशक्ति पनि हामीसँग छ। कुनै देशमा एक गडा खाद्यान्न उत्पादन हुँदैन, कुनै देशमा 50 देखि 60 डिग्रीको तापक्रम छ, कुनै देशमा 6 महिना हिउँ पर्छ, कुनै देशमा खानेपानी पाइँदैन, बाहिरबाट आयात गर्नुपर्छ। हाम्रो देशमा यति सम्भावनाहरू एकैसाथ छ, तर पनि हाम्रो देश अति कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने ठाउँमा कसरी रह्यो? 30 लाख नेपाली श्रमिक युवाहरू आज पनि खाडी मुलुकको 50 देखि 60 डिग्री तापक्रममा शारीरिक श्रम गर्न बाध्य कसरी भए? किन हाम्रो बेरोजगारी, अभाव र गरिबी हटेन? किन हामीले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको लागि मात्र होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउन सकेनौँ? त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिन किन सकेनौँ? यो प्रश्न हाम्रो अगाडि छ। यसको उत्तर खोज्ने क्रममा हामीले भन्यौँ कि लोकतन्त्र भएन, सामन्तवाद भइरह्यो, निरङ्कुशतन्त्र भइरह्यो। त्यस कारणले सामन्तवाद र निरङ्कुशतन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त, जनताको समस्या कहाँ समाधान गर्न सकिन्छ त भन्यौँ। त्यो सही पनि थियो। त्यस कारणले 6 दशकसम्म हामीले सामन्तवाद र निरङ्कुशतन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ र विभिन्न प्रकारका सङ्घर्षको संयोजन स्वरूप, त्यसको परिणामस्वरूप हामीले नेपालमा अघि भनेको लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो लोकतन्त्र स्थापित भइसकेपछि केही पनि भएको छैन भन्ने होइन, केही न केही भएको छ। तर पनि यो जुन आयामको राजनीतिक परिवर्तन भयो, जुन प्रकारको उचाइको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरेको स्तरको र नेपाली जनताको अपेक्षाको स्तरको सामाजिक आर्थिक रूपान्तरण हामीले गर्न सक्यौँ त? हामीले समृद्धिको यात्रालाई तीव्र पार्न सक्यौँ त? जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा गर्न सक्यौँ त? 30 लाख नेपाली श्रमिकहरू जो खाडी मुलुकका छन्, आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको निम्ति बाध्यतामा खाडी मुलुकका छन्, तिनलाई आफ्नै देशमा आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिन्चित गरेर सुखको जीवन बिताउन पाउने अवसर सिर्जना गर्न सक्यौँ त? भन्दाखेरि सकेनौँ। केही भएको छ तर धेरै धीमा छ, मात्रात्मक मात्रै छ। राजनीतिक परिवर्तनको आयाम जत्रो छ त्यसको तुलनामा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया धेरै मन्द छ र जनताले यो राजनीतिक परिवर्तन, यत्रो ठुलो राजनीतिक परिवर्तन जसमा मैले पनि साथ दिएँ।